कक्षा 12 को रिजल्ट प्रकाशित हुनै लागेको छ। हो साथीहरू, हामीलाई प्राप्त जानकारी अनुसार अबको यही हप्ताभरिमा चाहिँ आउने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। हेरौँ, साउनको 25 गतेसम्ममा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एनइबीले चाहिँ कक्षा 12 को रिजल्ट निकाल्ने गरी चाहिँ थालनी थालेको छ। 25 गते नै आउँछ भन्ने होइन, 25 गतेभन्दा यता पनि आउन सक्छ। त्यस कारणले गर्दा 2-4 दिनमा पनि आउन सक्छ। अहिले बोर्डमा के काम चलिरहेको छ त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार अहिले बोर्डमा चाहिँ रुजुको कामहरू अन्तिम अन्तिम तयारीमा भइरहेको छ। तपाईँको रुजुको काम सकिनै लागेको छ, सकियो भन्दा पनि भयो। अब चाहिँ तपाईँको कम्प्युटरमा इन्ट्रीको कामहरू चल्नेछ। कम्प्युटरमा इन्ट्रीको काम चलेपछि चाहिँ तपाईँको समथिङ समथिङ रिजल्ट चाहिँ पब्लिस हुने बेला भइसकेको छ भन्न चाहन्छु। अब तपाईँले रिजल्ट हेर्ने तरिकाहरू सिक्नुपर्छ। त्यसको लागि तपाईँले आफ्नो एडमिट कार्डहरू आफूसँगै राख्नुपर्छ है। अब गर्ने भनेको तपाईँले त्यही हो। त्यस कारणले गर्दा कक्षा 12 को विद्यार्थी साथीहरू समक्ष तपाईँले भिडियो पुऱ्याइदिनु पर्ने हुन्छ, भिडियोलाई लाइक गर्नुपर्ने हुन्छ। सरस्वती माताले तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ ए प्लस ल्याउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ आशीर्वाद दिनुहुनेछ भन्ने मैले चाहिँ अब अपेक्षा गर्दछु र तपाईँले एउटा मिठो कमेन्ट पनि गरेर जानुहोला भन्न चाहन्छु। र रिजल्ट आउनुभन्दा अगाडि रिजल्ट हेर्ने तरिका एकदमै सिक्न अत्यावश्यक हुन्छ। अबको अर्को भिडियोमा मैले तपाईँलाई रिजल्ट हेर्ने तरिका सिकाइदिन्छु र बोर्डको बारेमा पनि जानकारी म दिँदै जानेछु। हामीसँग रहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाउनुहोला, भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। हाम्रो फेसबुक पेज पनि छ एभ्रिथिङ नलेज, त्यहाँ पनि मलाई फलो गर्नुहोला। मेरो नाम विकास कटुवाल हो, मेरो पनि फेसबुक आइडी यहाँ तपाईँले देख्दै हुनुहुन्छ। यसमा पनि तपाईँले मलाई फलो गरेर म्यासेज थप कुराहरू जान्नको लागि म्यासेज पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। फलो नगरिकन गरिएको म्यासेजको रिप्लाई हुने छैन। हस् त, धन्यवाद। केही बुझ्नु परे मलाई कमेन्ट अथवा म्यासेज फलो सबै कुराहरू गर्दै जानुहोला। बाई।